नेपाल आयल निगम र भारतीय आयल निगमको संयुक्त पहलमा धनुषामा पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूमा लकिङ प्रणाली सुरु गरिएको हो। पेट्रोलियम पदार्थको चुहावट बढेपछि लकिङ प्रणाली सुरु गरिएको हो। लकिङ प्रणाली सुरु गरिएपछि पेट्रोलियम पदार्थ चोरी, चुहावट तथा आगलागीका घटना कम हुने निगमको दावी छ।
र यो मेकानिजम लगाइसकेपछि हाम्रो कर्मचारी बाहेक जस्तो चालकले, ढुवानीकर्ताले, अरू कोही बाटोको जो कसैले पनि कतै पनि त तेल झिक्न मिलेन अघि। र अनि सेफ्टीको कुरो पनि छ। पेट्रोलियम भने चाहिँ तुरुन्तै आगो लागि हुने विषय हो। यदि कसैले बाटोमा कसैले चोर्दै गर्दाखेरि धेरै तेलका घटनाहरू त्यो चोरी गर्दै गर्दाखेरि आगो लागि भएका घटना छन्। त्यो आगो लागि हुने घटनालाई पनि यसले कम्प्लिटली जिरो गर्छ।
डिपोहरूमा लकिङ प्रणाली सुरु भए पनि विक्रेताहरूले पनि तालचा लगाउने प्रणालीको विकास गरिने निगमको भनाइ छ।
तिनवटा रडले ती सबै 10, 12, 15वटा बिन्दुहरूलाई, तेल झिक्न मिल्ने बिन्दुहरूलाई छेकेर थुनेर एकै ठाउँमा लिएर आएर त्यो सबै खोल्न सक्ने झिक्न मिल्ने बिन्दुलाई एउटै ठाउँमा लिएर आएर एउटा ताला झुन्ड्याउने सिस्टम हो लकिङ मेकानिजम। यसरी हामी ट्याङ्क ट्रकलाई चाहिँ ताला लगाउने गर्छौँ। यो ताला चाहिँ यो विशेष किसिमको चाहिँ एउटा लक छ। यो लक जो पाइले खोल्न नमिल्ने, जो पाइले कपी गर्न नमिल्ने, यसको यो लकको सिरियल नम्बरहरूदेखि लिएर जहाँ जहाँ बनेको छ ओइल कम्पनीको एउटा लकिङको लागि भनेर गोदरेजले स्पेसल बनाएको छ इन्डियन ओइलको उसमा, र त्यसमा यसको सम्पूर्ण डिटेल्सहरू हुन्छ।
लकिङ प्रणाली सुरु भएपछि चुहावटमा कमी आएको निगमको तथ्याङ्कले देखाएको छ। प्रति ट्याङ्कर 120 लिटरसम्म पेट्रोलियम पदार्थ बचत हुने गरेको छ। देशभर खपत हुने पेट्रोलियम पदार्थको कुल खपतको 14% प्रदेश 2मा हुँदै आएको छ। प्रदेश 2मा अम्लेखगञ्ज र धनुषा स्थित महेन्द्रनगरमा मात्रै डिपो रहेको छ। बटुकनाथ झा, धनुषा।